नमस्कार साथीहरू, आज मैले शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित सामान्य परीक्षाको माध्यमिक तहको एउटा नमुना प्रश्नपत्र लिएर आएको छु। यसभन्दा अघिका पाँचवटा सेटहरू पश्चात तपाईहरूकै अनुरोधमा यो छैटौं सेट ल्याएको छु। सुरु गर्ने अघि भिडियोलाई लाइक गरौँ र अगाडि बढौँ। खण्ड क, सामान्य ज्ञान र समसामयिक विषय, 20वटा प्रश्न, 2 को दरले 40 अङ्क। 1 नम्बर, सौर्यमण्डलमा रहेको सबभन्दा ठुलो सदस्य सूर्यको पिण्ड लगभग कति छ? क नम्बर 1.99 into 10 to the power 20 kg, ख 1.99 into 10 to the power 30 kg, ग 1.99 into 10 to the power 40 kg, घ 1.99 into 10 to the power 50 kg। यसको सही उत्तर हो ख नम्बर 1.99 into 10 to the power 30 kg। अब टुमा जाउँ। धेरै समय अघि ब्रह्माण्डमा घुम्दै गरेको एउटा विशाल पुच्छ्रे तारा अन्तरिक्षमा रहेको तातो ग्यासको विशाल गोलामा ठक्कर खाँदा त्यसबाट उछिटिएका पदार्थबाट ग्रह र उपग्रह बने र बाँकी गोलाबाट सूर्य बन्यो। यो कुन परिकल्पना हो? क नम्बर जर्ज वफन परिकल्पना, ख नेबुलर परिकल्पना, ग टाइडल परिकल्पना, घ लाप्लास परिकल्पना। यसको सही उत्तर हो क जर्ज वफन परिकल्पना। 3 नम्बरमा जाउँ। क्षेत्रफलका हिसाबले ठुलोदेखि सानोको क्रममा रहेका महासागरहरूको क्रम कुन ठिक छ? क प्रशान्त, हिन्द, आन्ध्र, कुमेरु, सुमेरु। ख प्रशान्त, आन्ध्र, हिन्द, सुमेरु, कुमेरु। ग आन्ध्र, प्रशान्त, हिन्द, कुमेरु, सुमेरु। घ प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु। यसको सही उत्तर हो घ नम्बर प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु। 4 नम्बरमा जाउँ। वाणिज्य वायुको सन्दर्भमा तलको मध्ये कुन ठिक होइन? क नम्बर व्यापारिक जहाजलाई अगाडि बढ्न सजिलो बनाउने भएकोले यसलाई वाणिज्य वायु भनिएको हो। ख यो उत्तरी गोलार्धमा उत्तर पूर्वी दिशाबाट बहन्छ। ग यो दक्षिणी गोलार्धमा दक्षिण पश्चिम दिशाबाट बहन्छ। घ यो फेरलको नियमको आधारमा बहन्छ। यसमा नमिल्ने विकल्प ग हो। वाणिज्य वायु दक्षिणी गोलार्धमा दक्षिण पश्चिम दिशाबाट बहन्छ। यो गलत खालको विकल्प हो। 5 महाभारत पर्वत श्रेणी र हिमालय पर्वत श्रेणीका बीचमा रहेका ठुला ठुला टार, बेसी र उपत्यकालाई के भनिन्छ? क मध्यभूमि, ख भित्री मधेस, ग भोट प्रदेश, घ दुन क्षेत्र। क मध्यभूमि। 6 नम्बर, सत्यवती ताल नेपालको कुन जिल्लामा अवस्थित छ? दाङ, चितवन, कञ्चनपुर, पाल्पा। पाल्पा, घ पाल्पा। 7 नम्बर, नेपालको हावापानीको सन्दर्भमा तलको मध्ये कुन बेठिक छ? क नम्बर उचाइ बढ्दै जाँदा तापक्रम क्रमिक रूपमा घट्दै जान्छ। ख पश्चिमी खण्डभन्दा पूर्वी खण्ड बढी शीतल तथा बढी वर्षायुक्त रहेको हुन्छ। ग नेपालको पहाडको दक्षिणी ढाल उत्तरी ढालभन्दा बढी न्यानो छ। घ समग्रमा नेपालको हावापानी गर्मी प्रकृतिको छ। घ नम्बर समग्रमा नेपालको हावापानी गर्मी प्रकृतिको छ।
8 नम्बर, नेपालमा सर्वप्रथम चाँदी र तामाको मुद्रा निष्कासन गर्ने राजा क्रमशः को को हुन्? क महेन्द्र मल्ल र रत्न मल्ल, ख रत्न मल्ल र महेन्द्र मल्ल, ग प्रताप मल्ल र रत्न मल्ल, घ महेन्द्र मल्ल र प्रताप मल्ल। क महेन्द्र मल्ल र रत्न मल्ल। 9 नम्बर, नेपालमा बृहत शान्ति सम्झौता कहिले सम्पन्न भएको थियो? क नम्बर 2063 कार्तिक 22, ख 2063 मङ्सिर 5, ग 2063 मङ्सिर 22, घ 2063 माघ 1। ख नम्बर 2063 मङ्सिर 5। 10 नम्बर, नेपालमा थारू सांस्कृतिक सङ्ग्रहालय कहाँ रहेको छ? क नम्बर बछौली चितवन, ख कवासुती नवलपुर, घ घोराई दाङ, घ नेपालगञ्ज बाँके। बछौली चितवन। 11, राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत बुढी गण्डकी जलविद्युत आयोजनाबाट कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ? क 456, ख 750, ग 1200, घ 1500। ग 1200 मेगावाट। 12 नम्बर, आर्थिक वर्ष 2077-78 को बजेटको आकार तलको मध्ये कुन हो? क 14 खर्ब 74 अर्ब 84 करोड, ख 14 खर्ब 64 अर्ब 74 करोड, ग 14 खर्ब 64 अर्ब 74 करोड, घ 14 खर्ब 74 अर्ब 64 करोड। यसको सही उत्तर हो घ 14 खर्ब 74 अर्ब 64 करोड। 13 नम्बर, कोभिड-19 महामारीमा देखिएको कोरोना भाइरसको प्रकार कुन हो? क सार्स कोरोना भाइरस, ख मर्स कोरोना भाइरस, ग सार्स कोरोना भाइरस 2, घ मर्स कोरोना भाइरस 2। यसको उत्तर हो ग सार्स कोरोना भाइरस 2। 14 नम्बर, बिरुवालाई चाहिने खाद्य तत्त्व पानीमा मिसाएर विद्युतीय प्रणालीबाट तरकारी उत्पादन गर्ने प्रविधिलाई के भनिन्छ? क हाइड्रोपोनिक, ख हाइड्रोक्याट्रिक, ग हाइड्रोफोलिक, घ हाइड्रोड्रपर। क हाइड्रोपोनिक। 15, युरो 3 केसँग सम्बन्धित छ? क परिवार नियोजन, ख सवारी मापदण्ड, ग वृक्षारोपण, घ जैविक विविधता। उत्तर ख सवारी मापदण्ड। 16 नम्बर, विश्व खाद्य कार्यक्रम WFP को मुख्यालय कहाँ रहेको छ? क रोम, ख न्युयोर्क, ग लन्डन, घ जेनेभा। क रोम। 17 नम्बर, सार्कको पहिलो महिला महासचिव को हुन्? क नम्बर चन्द्रिका कुमारतुङ्गा, ख नम्बर विजयलक्ष्मी पण्डित, ग नम्बर फतिमा दियाना सैयद, घ नम्बर मलाला युसुफजाई। ग नम्बर फतिमा दियाना सैयद। 18 नम्बर, सन् 2020 को साहित्य विधाको नोबेल पुरस्कार पाउने साहित्यकार को हुन्? पिटर हेन्स्की, ख नम्बर ओल्गा तोकार्जुक, ग नम्बर लुइस ग्लुक, घ नम्बर जेनिफर ए डाउना। ग नम्बर लुइस ग्लुक। 19। भूकम्प पश्चात पुनर्निर्माण गरिएको रानी पोखरी उद्घाटन कहिले भएको थियो? क नम्बर 2077 कार्तिक 5, ख कार्तिक 6, ग कार्तिक 7, घ कार्तिक 8। यसको सही उत्तर हो क 2077 कार्तिक 5 गते। 20 नम्बर, सन् 2020 को अक्टोबर 17 मा न्युजिल्यान्डमा भएको निर्वाचनमा प्रधानमन्त्रीमा को विजयी भएका छन्? क नम्बर जसिन्डा एडर्न, ख नम्बर जुडिथ कोलिन्स, ग नम्बर डेभिड सेमोर, घ नम्बर विन्स्टन पिटर्स। यसको सही उत्तर हो क नम्बर जसिन्डा एडर्न। अब खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 12वटा प्रश्न, 2 को दरले 24 अङ्क। 21। जयतु संस्कृतम आन्दोलन कहिले भएको थियो? विक्रम सम्वतमा। क 2004, ख 2005, ग 2006, घ 2007। यसको सही उत्तर हो क 2004। 22 नम्बर, तलको मध्ये कुन किशोर अवस्थाको विशेषता होइन? क यो सङ्क्रमणकालीन अवस्था हो, ख यो खप्टिएको अवस्था हो, ग यो दिवा स्वप्नको अवस्था हो, घ यो सो पहिचान खोज्ने अवस्था हो। ख नम्बर यो खप्टिएको अवस्था हो। 23 नम्बर, कार्यपरक सम्बन्धन सिकाइमा उत्तेजना र प्रतिक्रियाको सम्बन्ध कुन नियममा आधारित छ? क प्रभावको नियम, ख अभ्यासको नियम, ग निरन्तरताको नियम, घ तयारीको नियम। क प्रभावको नियम। 24। कुन मनोवैज्ञानिकले एसिमिलेसन, एकोमोडेसन, इक्विलिब्रियमको धारणा सिकाइको क्षेत्रमा महत्त्वपूर्ण हुने तथ्य उजागर गरेका थिए? क नम्बर बान्डुरा, ख जिन पियाजे, ग एल थर्नडाइक, घ नम्बर बीएफ स्किनर। ख जिन पियाजे। 25 नम्बर, सिकाइको स्थानान्तरणमा सामान्यीकरणको सिद्धान्तका प्रतिपादक को हुन्? क नम्बर आरएस वुडवर्थ, ख नम्बर चार्ल्स जड, ग प्लेटो, घ स्पेरम्यान। ख नम्बर चार्ल्स जड। 26। पाठ्यपुस्तक तयारको आधार के हो? क शिक्षक निर्देशिका, ख पाठ्यक्रम, ग राष्ट्रिय उद्देश्य, घ माथिका सबै। पाठ्यक्रम। 27। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा कक्षा 1 देखि 3 का प्रत्येक कक्षाका लागि वार्षिक कति पाठ्यघण्टाको विषयवस्तु हुने बेहोरा उल्लेख छ? क 26, ख 27, ग 32, घ 27 देखि 32। क नम्बर 26। 28। शिक्षण सिकाइ योजनाको सन्दर्भमा तलको मध्ये कुन बेठिक हो? क वार्षिक कार्ययोजना निर्माणको मुख्य जिम्मेवारी प्रधानाध्यापकको हुन्छ। ख वार्षिक शैक्षणिक योजना निर्माणको मुख्य जिम्मेवारी विषय शिक्षकको हुन्छ। ग एकाइ योजना वार्षिक शैक्षणिक योजनासँग तालमेल गरी बनाइन्छ। घ वार्षिक कार्ययोजना वार्षिक शैक्षणिक योजनालाई आधार मानी बनाइन्छ। घ नम्बर वार्षिक कार्ययोजना वार्षिक शैक्षणिक योजनालाई आधार मानी बनाइन्छ। 29 नम्बर, डायलेक्टिक मेथडको सुरुवात गर्ने दार्शनिक को हुन्? क सुकरात, ख प्लेटो, ग एरिस्टोटल, घ जोन डिवे। क सुकरात। 30 नम्बर, निरन्तर विद्यार्थी मूल्याङ्कनको उद्देश्य कुन हो? क विद्यार्थीलाई नियमित विद्यालय आउन सहयोग गर्ने वातावरण तयार गर्ने, ख जेहनदार विद्यार्थीलाई प्रोत्साहन र कमजोरका लागि विशेष मद्दत गर्ने, ग मूल्याङ्कनलाई विद्यार्थी केन्द्रित र प्रभावकारी शिक्षण सिकाइका लागि प्रयोग गर्ने, घ माथिका सबै। घ माथिका सबै। 32, शिक्षक सक्षमताको प्रारूप 2072 कहिले पारित भएको हो? क 2072 चैत्र 1, ख चैत्र 2, ग चैत्र 3, घ चैत्र 4। ग 2072 चैत्र 3 गते। अब समूह ग सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न 2 को दरले 10 अङ्क। 33 नम्बर, कम्प्युटरका पुस्तालाई कतिवटामा वर्गीकरण गरिएको छ? क 3, ख 4, ग 5, घ 6। ग 5। 34 नम्बर, तलको मध्ये कुन एप्लिकेसन सफ्टवेयर होइन? क नम्बर DMS, ख MS DOS, ग स्प्रेडसिट, घ वर्ड प्रोसेसिङ। ख MS DOS. 35 number, zoom एपको सन्दर्भमा तलको मध्ये कुन बेठिक छ? क नम्बर, यसमा भर्चुअली अडियो वा भिडियो वा दुवै माध्यमबाट प्रयोग गर्न सकिन्छ। ख यसमा लाइभ च्याट पनि गर्न सकिन्छ। ग यसमा होस्टले कुनै सहभागीलाई होस्ट हस्तान्तरण गर्न पनि सक्छ। घ यो स्टिभ चेनले बनाएका हुन्। घ यो स्टिभ चेनले बनाएका हुन्। 36, नेपालमा पहिलो पटक ई लाइब्रेरीको सुरुवात कुन संस्थाले गरेको हो? क साझा शिक्षा ई पार्टी नेपाल, ख नेपाल लाइब्रेरी फाउन्डेसन, ग ब्रिटिस काउन्सिल, घ क र ख दुवै। क र ख दुवै। 37 नम्बर, तलको मध्ये कुन एन्टिभाइरस प्रोग्राम हो? क नोट्रोन, ख K7, ग क्विक हिल, घ माथिका सबै। घ माथिका सबै। अब खण्ड घ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5 प्रश्न 2 को दरले 10 अङ्क। 38 नम्बर, नेपालको संविधानमा महाभियोगको व्यवस्था कुन धारामा गरिएको छ? क 99, ख 100, ग 101, घ 102। ग 101। 39 नम्बर, शिक्षा ऐन अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कम्तीमा कतिजना महिला पदाधिकारीहरू रहने व्यवस्था छ? क 1, ख 2, ग 3, घ 4। ग 3। 40 नम्बर, शिक्षा नियमावली अनुसार शारीरिक अस्वस्थताको कारण सामुदायिक विद्यालयको कुनै शिक्षक अध्यापन गर्न असमर्थ छ भने नेपाल सरकारद्वारा गठित मेडिकल बोर्डले सिफारिस गरेमा त्यस्तो शिक्षकलाई निवृत्ति भरण पाउने अवस्था पुग्ने गरी बढीमा कति वर्ष सेवा अवधि थप गरी अवकाश दिन सक्ने व्यवस्था छ? क 3 वर्ष, ख 4 वर्ष, ग 5 वर्ष, घ 7 वर्ष।
ग 5 वर्ष। 41 नम्बर, शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा प्रधानाध्यापकसँग समान श्रेणी भएका शिक्षकको सुपरिवेक्षक को रहने व्यवस्था छ? क नम्बर सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, ख सम्बन्धित जिल्ला विकास तथा समन्वय इकाइको प्रमुख, ग विद्यालय व्यवस्थापन समिति अध्यक्ष, घ स्रोत व्यक्ति। क नम्बर सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। 42 नम्बर, नाबालक छोराछोरी वा पति वा पत्नीलाई इज्जत आमद अनुसार खान लाउन वा शिक्षा दीक्षा नदिएको सम्बन्धमा विवादको निरूपण गर्ने अधिकार न्यायिक समितिलाई दिएको बेहोरा स्थानीय सरकार सञ्चालन ऐनको कुन दफामा छ? क 44, ख 45, ग 46, घ 47। घ नम्बर 47। अब खण्ड ङ सामान्य बौद्धिक परीक्षण 8 प्रश्न 2 को दरले 16 अङ्क। 43 नम्बर, चामल नभएको फोस्रो धानलाई के भनिन्छ? क नम्बर पटाग, ख भुस, ग नम्बर पगटा, घ नम्बर गपटा। ग नम्बर पगटा। 44, नमिल्दो एउटा पहिचान गर्नुहोस्। क वर्ग, ख आयत, ग घन, घ त्रिभुज। ग घन। 45 नम्बर, 27 मिलिलिटर औषधि एक पटकमा 0.75 मिलिलिटरका दरले दिनमा 3 पटक सेवन गर्दा कति दिनलाई पुग्छ? क 12 दिन, ख 13 दिन, ग 14 दिन, घ 15 दिन। क 12 दिन। 46 नम्बर, दिएको वृत्तचित्रमा एउटा परिवारको खर्च देखाइएको छ। यदि विविध शीर्षकमा रु 2800 खर्च भएको छ भने खानामा कति खर्च भएको होला? एउटा वृत्तचित्र पाइचार्ट दिएको छ, शिक्षामा 25% छ, विविधमा 35% छ, खानामा प्रतिशत दिएको छैन। यसका विकल्पहरूमा क 3000, ख 3100, ग 3150, घ 3200। यसको आन्सर घ रु 3200। 47 नम्बर, दिएको अपूर्ण चित्रलाई पूर्ण बनाउन कुन विकल्प छनौट गर्नु पर्ला? एउटा अपूर्ण चित्र दिएको छ। अब यसलाई पुरा गर्नका लागि तल चारवटा विकल्पहरू छन्, क, ख, ग, घ। यी चारवटा मध्ये कुन चाहिँ विकल्प त्यहाँनिर फिट हुन्छ? यसको सही उत्तर हो ख, विकल्प ख। यो हाम्रो च्यानलको सामान्य बौद्धिक परीक्षणको भाग 4 मा दिएको छ। तपाईहरुले लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छ, कृपया तपाईहरुले हेर्न सक्नुहुनेछ अथवा च्यानलमा गएर पनि भिडियो हेर्न सकिन्छ। 48 नम्बर, तल लहरमा भएका चित्रलाई क्रमबद्ध बनाउन खाली कोठामा मिल्ने विकल्प छनौट गर्नुहोस्। बीचमा खाली छ, तल चारवटा विकल्पमध्ये कुन विकल्प सही होला? यो घ विकल्प। यस्ता प्रश्नहरू हाम्रो च्यानलको सामान्य बौद्धिक परीक्षणको भाग 3 मा छन्। 49, विशेषता मिल्ने चित्रहरूको समूह अनुसारको सही विकल्प छनौट गर्नुहोस्। अब यहाँ 9वटा चित्र दिएको छ। अब चारवटा समूह छन्, चारवटा विकल्पमा कुन समूह फिट हुन्छ हेरौँ। यसको सही उत्तर हो क नम्बर। यस्ता खाले प्रश्नहरू हाम्रो सामान्य बौद्धिक परीक्षण भाग 5 मा दिएको छ। तपाईहरुले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ अथवा लिङ्क डिस्क्रिप्सनमा दिएको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। 50 नम्बर, नमिल्दो चित्र पहिचान गर्नुहोस्। चारवटा चित्रहरू दिएको छ, कुन चाहिँ नमिल्दो छ? क, ख, ग, घ मध्ये नमिल्दो चित्रलाई पहिचान गर्नुहोस्। यसको सही उत्तर हो घ। योसँग सम्बन्धित धेरै प्रश्नहरू हाम्रो सामान्य बौद्धिक परीक्षणको भाग 2 मा अवस्थित छन्। तपाईहरुले भाग 2 गएर हेर्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक गर्नुहोला। यो भिडियोको बारेमा र अन्य कस्ता भिडियो राख्नु उचित हुन्छ भन्ने सम्बन्धमा कृपया कमेन्टमा लेख्नुहोला। यस्तै र नयाँ अन्य भिडियोको प्राप्तिका लागि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।